सडक दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम विशेष गरी शिक्षक र विद्यालयमा बालबालिकाहरूलाई पढाउने शिक्षकहरूसँग अलिकति बढी केन्द्रित भएर छलफल गर्छौँ। यो ट्राफिक सचेतना कार्यक्रम को बारेमा, सडक दुर्घटना न्यूनीकरणको बारेमा तपाईँहरूले बालबालिकालाई कसरी बुझाउनु भएको छ, बालबालिकालाई जानकारी छ कि छैन, तपाईँहरूले आफूले चाहिँ कसरी बुझ्नु भएको छ, त्यो बारेमा आफ्नो नाम भनेर भनिदिनु होला। तपाईँहरूलाई ट्राफिक यो सडक दुर्घटनाको बारेमा के थाहा छ, त्यो न्यूनीकरण गर्नका लागि के गर्नुपर्छ भन्ने विषयमा नाम भनेर पालै पालो भनिदिनु होला।
म गीता विश्वास, म यस त्रियुगा मावि गाईघाटमा प्रावि शिक्षक। मैले चाहिँ विद्यार्थीहरूलाई चाहिँ जस यो सडक दुर्घटना न्यूनीकरण सम्बन्धी चाहिँ सचेतना कार्यक्रममा चाहिँ के गर्ने भनेर भन्दाखेरि बच्चाहरूलाई चाहिँ जहिले पनि बाटो काट्दाखेरि दायाँ बायाँ हेरेर र बाटो काट्नुपर्छ र जहिले पनि राइट साइडबाट बाटो काट्नुपर्छ भनेर मैले गरेको छु। र त्यो सँगसँगै बच्चाहरूलाई चाहिँ के भन्छ अरे बाटो काट्दाखेरि जहिले पनि उनीहरूले चाहिँ गाडीहरू चाहिँ कतिको के भन्छ अरे हिँडिरहेछन् बाटोमा, त्यो अनुसारले नै हामीले चाहिँ बाटो काट्नुपर्छ भनेर भनेका छौँ। अनि रातो बत्तीहरू छ भनेदेखि सिग्नल हेरेर चाहिँ बाटो काट्नुपर्छ भनेर हामीले चाहिँ भनेको छौँ। रातो बत्ती बल्यो भनेदेखि हामीहरूले चाहिँ रोक्नुपर्छ, हरियो बत्ती बल्दाखेरि जानुपर्छ र पहेँलो बत्ती बलेपछि चाहिँ हामीहरू चाहिँ ल है अब जानलाई चाहिँ रेडी हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सिकाएको छौँ बच्चाहरूलाई।
तपाईँले चाहिँ अहिलेसम्म यो विषयमा कतिको जानकारी दिनुभएको छ?
अहिलेसम्म त नि त्यति धेरै त मैले त नि लिएको चाहिँ थिएन, तर आफूले चाहिँ पढेर बुझेर चाहिँ मैले चाहिँ जानेको।
नमस्कार, म सरिता खड्का, प्राथमिक शिक्षक यस विद्यालयको। मैले चाहिँ बच्चाहरूलाई पढाउँदाखेरि चाहिँ जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ अनि जहिले हिँड्दाखेरि पनि देब्रे साइडबाट हिँड्नुपर्छ भनेर सिकाउने गरेका छौँ। अनि त्यस्तै गरेर गाडीहरू हेर्ने, नजिकै आइरहेछ भने उभिने अनि बाटो काट्ने गर्नुपर्छ भनेर सिकाउने गरेको छु।
म चाहिँ किस्मा हमाल। सडक दुर्घटना भनेर अब एक्ज्याक्ट च्याप्टर आएर पढाउने मात्रै हो हामीले धेरै जसो कोर्समा चाहिँ। अनि आउट अफ सिलेबस हुँदाखेरि चाहिँ बच्चाहरूलाई, म चाहिँ ठुलो क्लासमा हुने भएर बच्चाहरूले नै धेरै जसो मलाई सिकाइरहन्छ। आफूले स्कुटी राइड गर्दा चाहिँ अलिक सेफ राइड गर्ने, स्लो राइड गर्ने भन्ने कुराहरू भयो, हेलमेट युज गर्ने अनि ट्राफिक रुल्सहरू फलो गर्ने, नर्मली लाइटहरू भएको बेलामा ट्राफिकको सिग्नल्सहरू फलो गर्ने भन्ने कुराहरू भयो। अनि अब दुर्घटना कम गर्नलाई चाहिँ नर्मल्ली अब लाइसेन्स प्रोभाइड गर्दाखेरि अनि त्यस पछाडि अब ट्राफिकहरू पनि चेकिङहरूमा बस्दाखेरि त्यता बस्दाखेरि पनि अब स्ट्रिक्ट चाहिँ रुल्सहरू चाहिँ अझै स्ट्रिक्टली फलो गर्नुपर्छ भन्नेतिर लानुपर्छ होला जस्तो लाग्छ।
नमस्कार, म भोला कुमार केसी, यस विद्यालयको माध्यमिक शिक्षक। मलाई अलिकति थोरै क्वेसनमा कन्फ्युजन भएँ, किनभनेदेखि सडक दुर्घटनालाई न्यूनीकरण गर्नुपर्छ अथवा सडक दुर्घटना धेरै भयो भन्ने खालको प्रश्न आयो। मलाई त्यसमा लागेको कुरा चाहिँ कस्ता खालका मान्छेहरू धेरै सडक दुर्घटनामा परेका छन् र जेन्डर बेसमा हेर्दाखेरि भनेको लेडिज परेका छन् कि पुरुष परेका छन्, बालबच्चामा हेर्दाखेरि बच्चाहरू परेका छन् कि वयस्क परेका छन्, त्यो पनि एउटा रिसर्च गरेर आएको भएदेखि अलिकति हामीलाई भन्न सजिलो हुन्थ्यो जस्तो लाग्यो। र मेरो बुझाइमा भनेको सबैभन्दा ठुलो कुरो भनेको चेतना नै हो भन्ने कुरो मलाई लागेको छ। मैले यस अवसरमा बाहिर पनि घुम्ने अवसर पाएँ। म 11 दिनसम्म युएसएमा बसेर आएँ। त्यहाँ मैले हेर्दाखेरि ट्राफिकका बाटोमा एकैजना ट्राफिक पनि देखिनँ कुनै ठाउँमा। सडकमा चाहिँ सिटी एरियातिर चाहिँ धेरैजना भिडभाड भएको ठाउँमा चाहिँ ट्राफिकहरू साथीहरू हुनुहुन्थ्यो, तर त्यसमा रातो बत्ती बल्दाखेरि टक्क मान्छेहरू अडिएको, हरियो बत्ती बल्दाखेरि जाने भनेर चाहिँ मान्छेहरूमा चाहिँ सिस्टमेटिक तरिकाले गएको पाएँ। र गाईघाटको केसमा हेर्दाखेरि यो एउटा गाईघाट अर्बनाइजेसनको क्रममा छ, यसमा सहरीकरण बढ्दो छ र कस्ता खालका मान्छे अघि नै मैले भने त्यो ट्राफिक रुलको बारेमा धेरैजसो मान्छेहरूलाई थाहा पनि छैन। हाम्रै विद्यालयको बारेमा कुरो गर्दाखेरि भनेको धेरैजसो विद्यार्थीहरू भनेको पहाडबाट आएका छन्, खोटाङबाट आएका छन्, लिम्सुङबाट आएका छन्, रोहताबाट आएका छन्। त्यस्ता खालका विद्यार्थीहरूलाई अथवा त्यस्ता खालका समुदायका मान्छेहरूलाई ट्राफिक रुल के हो, कुन साइडबाट हिँड्नुपर्छ, जेब्रा क्रसिङ भनेको के हो, रातो बत्ती बल्दाखेरि गर्नुपर्ने कुरा के हो भन्ने कुरो प्रायः जसो थाहै छैन। र यसलाई अलिकति सचेतना अभियानलाई पनि हामीले बढाउँदाखेरि चाहिँ ट्राफिक यो दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ कि जस्तो लागेको छ। र मेरो केसमा हेर्दाखेरि भनेको अलिकति मेरो बुझाइमा है, यो यसलाई अन्यथा रूपमा नलिउँ र मेरो आफ्नो अनुभव भन्दैछु, थोरै ट्राफिक साथीहरू र समुदायसँग पनि अलिकति समन्वय चाहिँ नभएको हो कि जस्तो लाग्छ। जस्तो मैले पहिलोपल्ट मोटरसाइकल कुदाउँदाखेरि भनेको बेलामा लाइसेन्स आएको थिएन, मलाई ट्राफिक प्रहरी देख्दा अहिले पनि डर लागेको हुन्छ, किनकि न अफिस ढिलो हुने हो कि न त्यसै गर्दाखेरि भनेको हर्र आउनुपर्ने हुन्छ, 5 मिनट ढिलो भएपछि मेरो क्लास छुट्छ भनेर म भर्सक चाहिँ अलिक कि छिटो कुदाउँछु कि घुम्ने प्रयास गरेको हुन्छु। मलाई पनि त्यो फिलिङ भइरहेको हुन्छ। त्यसलाई चाहिँ अलिकति कसरी सहजीकरण गर्न सकिन्छ त्यो चाहिँ हुँदाखेरि पनि हुन्थ्यो। र त्यो बिचमा चाहिँ साथीहरू आत्तिने, मेरो लाइसेन्स छैन, ला बिलबुक छुट्यो, लाइसेन्स छुट्यो, अथवा हुँदाहुँदै पनि मैले लाइसेन्स पाएको छैन भन्ने ढङ्गले आत्तिएको पनि मैले देखेको छु। त्यो पुलमा हेरेको छु कहिलेकाहीँ जाँदाखेरि जब ट्राफिक साथीहरूलाई त्यहाँनिर हुनुहुन्छ हुइँ लगाएर त्यहाँ चाहिँ कसेर कुदाएको देखिन्छ। त्यसलाई पनि त्यो पनि एउटा कारण हो मलाई जस्तो लाग्छ। र समग्रमा मैले भने गाईहाटमा धेरै आप्रवासी चाहिँ माइग्रेसनबाट बसाइसराईबाट चाहिँ बाहिरबाट आउने भएको र ती समुदायहरूलाई, ती विद्यार्थीलाई ट्राफिक रुलको बारेमा थाहा नहुने र एज अ टिचर भन्दाखेरि मैले पनि त्यस्तो ट्राफिकको बारेमा क्लासमा मैले भन्ने गरेको छैन, किनकि भन्नुपर्छ है भन्ने कुरो मलाई लागेको पनि थिएन। अब आजको कार्यक्रममा म बसेँ, अब मलाई लाग्दैछ।
मेरो नाम अर्जुन खत्री, मावि गणित शिक्षक र यस विद्यालयको सहायक प्रधानाध्यापक। अब यो सहरी दुर्घटना न्यूनीकरणको लागि हामीले त्यही बाटो दायाँ बायाँ हेरेर काट्ने, जेब्रा क्रस छ भने जेब्रा क्रसबाट काट्ने, अब गाडीहरू चलाउँदा पनि आफ्नो साइडबाट चलाउने, ओभरटेक गर्दा पनि विचार गरेर आफ्नो साइडबाट चाहिँ ओभरटेक गर्ने भन्ने सामान्य कुराहरू हामीले बुझेका छौँ र सामान्य कुराहरू चाहिँ भन्ने गरेका छौँ। तर ट्राफिक नियम सम्बन्धी पनि त्यो व्यवहारबाट सिकेका कुरा मात्रै ठ्याक्कै यी सबै कुरा यस्ता हुन् भन्ने कुरा हामीले पनि कुनै त्यो सिक्ने अवसर पनि पाइएन। त्यही लाइसेन्स निकाल्दाखेरि, ड्राइभिङ लाइसेन्स निकाल्दाखेरि अलिअलि पढेको हुनाले र बजारमा देखिएको हुनाले त्यो किसिमका ज्ञानहरू मात्रै छन्, पूर्ण ज्ञान हामीमा पनि छैन र यसको अलिकति अभावै छ जस्तो लाग्छ मलाई चाहिँ।
रोडमा हिँड्दाखेरि आफ्नो साइडमा हिँड्नुपर्छ र अलिक चनाखो भएर हिँड्नुपर्छ, भिडमा हिँड्नु हुँदैन र बाटो काट्दाखेरि रोड क्रस गर्नुपर्ने छ भने जेब्रा क्रसमा क्रस गर्ने र जाने र गाडीहरू आउँदाखेरि आइरहेछ, नरोकिकन आइरहेछ भनेदेखि आफू अलिकति रोकिने, त्यसपछि अलिकति गाडीको क्रस गर्ने ठाउँमा चाहिँ अलिक कम मात्रामा आयो भने क्रस गर्ने र क्रस गर्दाखेरि आफूले हात पनि उठाउने भनेर मैले चाहिँ विद्यार्थीलाई यी कुराहरू भनेको छु। हस् त।
नमस्ते, मेरो नाम बलिराज आचार्य। सडक दुर्घटना न्यूनीकरण गर्नको लागि विशेष गरी आफै सचेत हुनुपर्छ। त्यसका लागि चाहिँ अब सवारी साधनहरू आफूले प्रयोग गर्दै गर्दाखेरि मैले चलाउने सवारी साधन कतिको कन्डिसनमा छ त्यो कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। बेला बेलामा सवारी साधनहरूको रिपेयर मेन्टेनेन्स पनि गर्नुपर्छ। सँगसँगै हामीले हिँडडुल गर्दाखेरि फुटपाथको युज गर्नुपर्छ। सडकमा राखेका विभिन्न किसिमका ट्राफिक चिन्हहरू, साइनहरूलाई विशेष रूपमा हामीले ख्याल गर्नुपर्छ। अनि नेपाल सरकारले पनि अहिले हाम्रो यो सडक दुर्घटनाको अर्को मुख्य समस्या भनेको सरकारले यो जुन सडक जुन स्तर उन्नति गर्नुपर्ने हो त्यो सही रूपमा स्तर उन्नति नहुँदा पनि सवारी दुर्घटना दिन प्रतिदिन बढ्दै गइरहेको हामी पाउँछौँ। हाम्रो भूगोलै, नेपालको भूगोलै त्यही किसिमको भएको कारणले गर्दा हामी यो दुर्घटना दिन प्रतिदिन बढ्नुको एउटा प्रमुख कारण पनि त्यो हो। तर त्यसलाई हामीले कसरी सही किसिमबाट व्यवस्थापन गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई सरकारले पनि विशेष रूपमा ध्यान दिनुपर्छ। यसै गरी अब विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले सडक काट्ने बेलामा विशेष गरी गाडी रोकेका गाडीहरूलाई विशेष रूपमा ख्याल गर्नुपर्छ। पछाडि रोकेका गाडीहरू पछाडिबाट चाहिँ सडक चाहिँ काट्नु हुँदैन। सँगसँगै झ्यालबाट चाहिँ अब टाउको ननिकाल्ने, यदि हामी बसमा यात्रा गर्दैछौँ भने झ्यालबाट टाउको ननिकाल्ने, हातहरू ननिकाल्ने, यी विविध कुराहरूलाई ख्याल गऱ्यौँ भने हामीले केही हदसम्म सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।
यहाँको ठ्याक्कै अहिले हामीले हजुरहरूलाई बोलाउनुको उद्देश्य चाहिँ के हो भने तपाईँहरूले विद्यार्थीहरूलाई ट्राफिक नियम सम्बन्धी के के चाहिँ सिकाउनु भएको छ, अर्थात् तपाईँहरूले यहाँ हेलमेट नलाइकन विद्यार्थी आयो भने त्यसलाई केही भन्नुहुन्छ कि भन्नुहुन्न, तिनजना चढेर आयो भने त्यसलाई केही भन्नुहुन्छ कि भन्नुहुन्न, अथवा लाइसेन्स नबनाएको तपाईँलाई थाहा हुन्छ नि त, 10 क्लासभन्दा तलको त लाइसेन्सै बनाउन मिल्दैन। त्यस्तो व्यक्तिले अगाडि बाइक लिएर आइरहेको छ भने त्यस्तोलाई केही भन्नुहुन्छ कि भन्नुहुन्न, अथवा बाटोमा हिँड्दाखेरि बाटोमा विद्यार्थीहरू यति लामो भएर हिँडिरहेछन् त्यस्तोलाई केही भन्नुहुन्छ कि भन्नुहुन्न, त्यो खालको कुराहरू चाहिँ त्यही चाहिँ के कसो रहेछ भनेर बुझ्नको लागि हामीले यहाँनिर यो अलिक तपाईँहरूलाई यहाँ बोलाएको थियौँ होइन। अब अर्को भनेको यहाँ हजुरहरूको पहिलो सुरुमा एक दुईवटा कुरा भने उहाँले भन्नुभएको थियो क्या बाटोमा हामीले लेफ्ट साइडबाट हिँड्नुपर्छ भनेर सिकाउँछौँ भनेर भन्नुभएको थियो, त्यही होइन कुरा?
त्यस्तै हो।
तर त्यो होइन, ठ्याक्कै गलत हो होइन। त्यो हामी लेफ्ट साइडबाट कहिले पनि हिँड्नु हुँदैन, हामी हिँड्दाखेरि राइट साइडबाट हिँड्नुपर्छ।
राइटबाट हिँड्ने,
राइट साइडबाट हिँड्यो भने के हुन्छ भने हामी गाडीसँग फेस टु फेस हुन्छौँ होइन।
हिँड्दा चल्नु हिँड्छ, त्यतै भनेर बुझेँ
हो, नेपालमा गाडी चाहिँ लेफ्ट साइडबाट चल्छ, त्यो चाहिँ हो होइन। तर मान्छे चाहिँ राइट साइडबाट हिँड्यो भने तर दुईतर्फी गाडी चल्नेमा है, एकतर्फी मात्रै गाडी चल्ने छ, वान वे बाटो छ भने त जताबाट हिँड्दा पनि भइहाल्यो।
मान्छे राइटबाट
तर दुईतर्फी गाडी चल्ने जस्तै हाम्रो छ नि मदन भण्डारी राजमार्ग, त्यसमा हामीले हिँड्नुपर्ने अवस्था आयो र हामीले पिचै युज गर्नुपर्ने अवस्था आयो भने, पिच बाटो नै प्रयोग गर्नुपर्ने, गाडीले नै जुन बाटो प्रयोग गर्छ हामीले पनि त्यही प्रयोग गर्नुपर्ने अवस्था हो भने चाहिँ हामी राइट साइडबाट हिँड्नुपर्छ, किनभने हामी फेस टु फेस हुन्छौँ।
तर हिँड्दा
परबाट गाडी अलिक तीव्र गतिमा आयो भने थोरै हामी साइड लाग्न पनि सक्यौँ नि, तर लेफ्ट साइडबाट त कि त हामीलाई ठोक्नु पऱ्यो कि कटिसकेपछि मात्रै हामीलाई थाहा हुन्छ। त्यो भएर हामीले हिँड्दाखेरि जहिले पनि लेफ्ट साइडबाट चाहिँ राइट साइडबाट चाहिँ हिँड्नुपर्छ। अर्को यो सरले छुटेको लाइसेन्सहरू देख्दा हामीलाई डर लाग्छ भन्नुभएको थियो, त्यो त अहिले अब प्रविधिको समय छ, त्यसलाई हामीले युज गर्न सिक्नुपर्छ। अब नागरिक एप छ भएन भने हामीले ड्राइभमा सेभ गरेर राख्न सक्छौँ, भएको कुराहरूलाई देखाउन सक्छौँ अथवा रिक्वेस्ट गरेर। मलाई त के लाग्छ भने टिचरहरूलाई बाहिरको इमेज नराम्रो छैन, टिचर भन्ने बित्तिकै त्यस्तो धेरै गरेर गर्दैन, त्यो मान्छेको अलिअलि बाहिरी एपिरियन्स हुन्छ नि, त्यसले पनि धेरै कुराहरू असर गर्छ। म टिचर हो भन्दाखेरि कहिलेकाहीँ छुटिहालेको अवस्थामा पनि नियमित हिँड्ने मान्छेहरू धेरै त चिनजान भइहाल्छ, कहिलेकाहीँ नयाँ आएको मान्छे रहेछ भने नि टिचरलाई त्यस्तो नराम्रो तरिकाले गरे जस्तो मलाई चाहिँ लाग्दैन। तर कहिलेकाहीँ हेर्दाखेरि मान्छे नि यति के पालाएछ, ऊ पालाएछ, बाइक नि त्यस्तै बनाएछ, घाइँ घाइँ र घुइँ घुइँ पारेर कुदाएछ, त्यस्तो अवस्था हो भने चाहिँ त्यो अलिकति फरक हुन्छ होला। अब लाइसेन्सको कुराहरू, अब बनाउने कुराहरू भनेको त गभर्मेन्टको कुराहरू हो। अब त्यो तपाईँहरूसँग अर्को पेपर छ भने त्यो पनि लाइसेन्सै हो, यो भयो भने स्मार्टैले त भनेको छैन होला होइन। जुन भने लाइसेन्स हो त्यो गभर्मेन्टले दिन नसकेको कुराहरूलाई अब तपाईँहरूले नै ल्याउनै पर्छ भन्ने कुराहरू त भएन। अब ट्राफिक नियमको बारेमा अलिअलि चाहिँ जानकारी भयो भन्ने कुरा गर्नुभयो, यो सिलेबसमा छ कि छैन अहिले?
सिलेबसमा एक्ज्याक्ट ट्राफिक रुल्स
सिलेबसमा राख्नुपर्छ भनेको थियो, छ भन्ने कुरा बुझाएको छु मैले। अब यहाँ चाहिँ छ छैन थाहा भएन।
हाम्रो कोर्समा चाहिँ छैन, हाम्रो क्लासमा चाहिँ छैन।
त्यो सामाजिक कि कुन विषयमा कता चाहिँ
अलिअलि क्रस गरेको।
ट्राफिक नियम अति आवश्यक छ,
सानो छैन,
सानो।
किन आवश्यक छ भन्नुहुन्छ भने अहिले नेपालमा पर डे 6 जनादेखि 7 जना मान्छे चाहिँ सडक दुर्घटनाले मृत्यु भइरहेछ। अस्ति भर्खर साजीलाल स्कुलको उहाँनिर विराट इटरीमा तपाईँले सुन्नुभयो सुन्नु भएन, एकजना त्यो घटनाको सबै त्यसको लगभग इन्भेस्टिगेसन म आफैले गरेको छु होइन। उहाँको त्यहाँ ट्रकसँग ठोकेर दुर्घटना भएको थियो साजीलाल स्कुलमा इटरीपट्टितिर मोरङको स्कुलको एकजना टिचरको मृत्यु भएको छ त्यहाँनिर होइन। अब प्रत्येक दिन चाहिँ 6देखि 7 जना मान्छेको मृत्यु भइरहेछ नेपालमा। हामीले विश्वको कुरा गर्ने हो भने लगभग 3200देखि 3500 मान्छेको एक दिनमा मृत्यु हुन्छ र एक वर्षमा लगभग 11-12 लाख मान्छेहरूको सडक दुर्घटनामा मृत्यु हुन्छ। अब तपाईँहरू सबै शिक्षा सेवा आयोग दिएर आउनु भएको छ, युएन त सबैले पढ्नु भएको छ। युएनको 75औँ महासभाले सडक दुर्घटनालाई चाहिँ 2030सम्ममा चाहिँ 50%मा झार्ने भनेको छ। 2030सम्ममा 50%मा झार्ने र 2050मा गइसकिसकेपछि त्यसलाई जिरोमा पुर्याउने भनेको छ। अब त्यसको लागि हजुरले भने जस्तो नेपालको भूगोलको कारणले पनि धेरै दुर्घटना भयो भन्नुभएको छ। त्यसको लागि भूगोलमा के गर्न सकिन्छ, सवारी साधनमा के के चेन्ज गर्न सकिन्छ, जनचेतनाको स्तर माथि वृद्धि गरेर चाहिँ त्यो दुर्घटनालाई जिरै त बनाउन नसकिएला तर भएको दुर्घटनालाई घटाउन सकियो भने त्यो राम्रो कुरा हो। र अहिले धेरै दुर्घटना जस्तै अहिले नेपालमा एक वर्षमा 2500को हाराहारी मान्छेको मृत्यु हुन्छ र त्यसको 40 गुणा बढी मान्छेहरू घाइते छटपटाएर बसिरहेका छन्। त्यो जब हामीलाई चाहिँ त्यो सडक दुर्घटनाको बारेमा हामी आफैलाई पर्दैन नि, ए हो रहेछ भन्छौँ। अहिले म यहाँ दुर्घटनाको फोटो देखाएँ भने हामी हाँस्छौँ यहाँनिर, तर भोलि हाम्रो घरमा हामीलाई पऱ्यो र हामीले या हाम्रा अङ्गहरू गुमाउनु पर्ने अवस्था भयो र बाँचुन्जेल हाम्रो परिवारले स्याहार सुसार गर्नुपर्ने भयो भने त्यो एकदम अप्ठ्यारो अवस्था आउँछ। तर नपरुन्जेल फेरि हामी लगभग लगभग त्यसलाई फलो गर्ने अवस्थामा पनि छैन। त्यो भएको कारणले गर्दाखेरि सबै कुराहरूलाई विचार गरेर चाहिँ सडकको अवस्थाहरूलाई गएर उहीँ गयो बाटो छ, बाटोको सबैतिर सडक सञ्जालले जोडिसकेको छ। अब 1958मा एउटा गाडी ल्याएको थियो, त्यतिखेर न ट्राफिक नियमको आवश्यकता थियो न ट्राफिक प्रहरीको आवश्यकता थियो, कोहीको पनि आवश्यकता थिएन। अब अहिले त घरमा मैले 1.5 लाख रुपियाँ पैसा जम्मा गरेँ भने म स्कुटी किन्ने कि बाइक किन्ने कि के किन्ने म प्लान बनाइसक्छु। पहिलो हाम्रो त्यो योजना बनिसक्यो। प्रत्येक घरमा एउटा न एउटा सवारी साधन छ, नभए पनि 3-4वटा सवारी साधन एउटा घरमा भएको अवस्था पनि छ। त्यो भएर चाहिँ अब हामीले सुरक्षित भएर बाटोमा नियमअनुसार सञ्चालन सबै फेरि एकजना दुईजना यहाँ भएको हामी टिचरहरू मात्रै अथवा हामी प्रहरीहरू मात्रै हिँडेर पनि भएन, सबैले यो नियम पालना गरेर हिँड्न सकिएन भनेदेखि चाहिँ भोलि हाम्रो अप्ठ्यारो अवस्था आउँछ। अहिले हामी स्वास्थ्य संस्थामा यो अस्पतालतिर गयौँ भने त्यो सबैभन्दा बढी दुर्घटनाको कारणले मान्छेहरू छटपटाइरहेको अवस्था देखिन्छ।
र एउटा दुर्घटना भयो, अङ्गभङ्ग भएको, एउटा कुनै हात कतै फ्र्याक्चर केही भयो भने 2-4 लाखको खर्च आउँछ। त्यो भएको कारणले गर्दाखेरि यसबाट चाहिँ हामी सुरक्षित हुनु पऱ्यो। यो चाहिँ बच्चै लेभलबाट थाहा हुनु पऱ्यो। अब धेरैलाई यो कुराहरूबारे थाहा छैन। अब प्रहरीको मुभमेन्ट पनि हुँदैन, प्रहरीले आएर पनि अब यहाँनिर जस्तै यहीँ भने 10-12 जना कतिजना प्रहरी छन्, उनीहरूले चाहिँ ट्राफिक व्यवस्थापन गर्ने सबै चाहिँ काम गर्ने छन्। सधैँ स्कुलमा नि आइपुग्दैन, कहिलेकाहीँ वर्षमा एक दिन आइदिए हुन्छ, एक दिन भने हुन्छ, त्यो पनि त्यत्तिकै सकिन्छ। तर टिचरहरूको चाहिँ के हुन्छ भने, म पनि 65 सालको एसएलसी हो मेरो पनि, तर मैले पनि त्यतिखेरदेखि के सोच्थेँ भने टिचरले चाहिँ जे भनेको कुराहरू चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई, टिचर जस्तो हुन पाए हुन्थ्यो, हुन त पाइएन, पुलिसतिर आइयो होइन। मैले निमाविसम्मको लाइसेन्स निकालेको थिएँ, पछि संयोगवश यता छिरियो, त्यो भएन। न मलाई टिचर हुने आश थियो, किनभने टिचर भनेको राम्रो पेसा लाग्थ्यो मलाई पनि, राम्रो पेसा हो पनि। फेरि जे नकल गर्नुभयो हामीलाई त्यही राम्रो लाग्थ्यो, उहाँले लगाएको लुगा हामीलाई राम्रो लाग्थ्यो। त्योहरू भएको कारणले गर्दाखेरि तपाईँहरू नै यहाँको नमुना हो। तपाईँहरूले जे गर्नुभयो विद्यार्थीले त्यही सिक्ने हो। तपाईँले यस्तो गर्न हुन्छ उस्तो गर्न हुँदैन भनेर चाहिँ विद्यार्थीहरूलाई अवेर गरिदिनु होला, समुदायलाई अवेर गरिदिनु होला। सबै हातमा त टिचरकै छ भन्छु, सबैले टिचर तपाईँहरू समुदायमा गए पनि सबैभन्दा त तपाईँहरूले नै त्यहाँ के कुरा राख्ने भनेको तपाईँलाई नै हाम्रो समुदाय कस्तो छ, हाम्रो सोसाइटी कस्तो छ, त्यो हामीलाई सबै थाहा भएकै कुरा हो होइन। तर त्यहाँ भएको एडभान्स मान्छेहरू, त्यसमा पनि तपाईँहरू त सेलेक्टेड मान्छे, अहिले त 5000 10,000 मान्छेभित्रबाट 100जना सेलेक्ट भएर आउनुभएको मान्छेहरू सबैजना। त्यो भएको कारणले चाहिँ तपाईँहरूले अब गुगल हुँदी खोज्नुभयो भने पनि धेरै कुराहरू भेटिन्छ, त्यहाँबाट खोजेर पनि यो दुर्घटनालाई चाहिँ हामी सबै मिलेर, ट्राफिक मिलेर, टिचरहरू मिलेर, स्थानीयहरू मिलेर, सबै मिलेर चाहिँ यसलाई चाहिँ कम क्षति गरौँ, हामी आफू पनि सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित हौँ।
नमस्ते, म सुभाष विष्ट, त्रियुगा मावि गायकघाटको प्राध्यापक। र विशेष गरेर यो ट्राफिक सम्बन्धी सचेतना कार्यक्रम जुन छ, यस विद्यालयले पनि यहाँको स्थानीय ट्राफिकहरूसँग, स्थानीय ट्राफिक कार्यालयहरूसँग बेला बेलामा हामीले बसेर उहाँहरूबाट हामी यहाँको बच्चाहरूलाई अवेरनेस कार्यक्रमहरू गरेर आएका हुन्छौँ। र हाम्रो बच्चाहरू पनि ट्राफिक कार्यालय ट्राफिक ज्यूहरूले चाहिँ हामीलाई चाहिँ सहभागिताको लागि विद्यार्थी पठाइदिँदा भन्दाखेरि हामी एकदम खुसीका साथ विद्यार्थी पठाउँछौँ, किनभने त्यो पनि सिकाइ हो। विद्यालयको भित्रको कुरा मात्रै सिकाएन, बाहिर कुराहरूले पनि धेरै कुराहरू बच्चाहरूले सिके भने उनीहरू त्यसबाट झन् बढी प्रभावित हुन्छन् भनेर हामी सहकार्य हाम्रो भइरहन्छ, ट्राफिकहरूसँग भइरहन्छ। उहाँहरू कहिले आउनुहुन्छ, कहिले हाम्रो बच्चाहरू बाहिर जानुहुन्छ। अब यो सडक न्यूनीकरणको कुरा जहाँसम्म छन्, यो चाहिँ विभिन्न फ्याक्टरहरूले काम गर्छन् यसमा सडक दुर्घटना हुनुमा र त्यसलाई न्यूनीकरण गर्नको लागि धेरै पाटोहरूले काम गर्छन्। अब यो कुरामा धेरै कुरा डिस्कसनहरू पनि भइसकेको छ, आइरहेको छ। विशेष गरेर सरकारले सडक न्यूनीकरणको लागि अब वार्षिक रूपमा धेरै पैसाहरू बजेटहरू चाहिँ खर्च गर्छ, यसका लागि सचेतना कार्यक्रम गर्छ, मिडियालाई दिन्छ, विद्यालयहरूमा कार्यक्रम गरिरहेको देख्छु म। र सरकार त्यो कुरामा सचेत देखिन्छ भने नेपाल प्रहरीको ट्राफिक एउटा जुन ट्राफिक चाहिँ विभाग अथवा ट्राफिक जुन विभाग छ त्यो पनि सचेत भएको एकदम देखिन्छ। र उहाँहरूले एक किसिमले चाहिँ ठाउँ ठाउँमा आफू बसेर आफ्नो ज्यान जोखिम राखेर पनि सिकाइराख्नु भएको हुन्छ, गरिराख्नु भएको हुन्छ, त्यसलाई रुल्स रेगुलेसनको कुरामा सिकाइराख्नु भएको हुन्छ। यसको लागि विभिन्न कार्यक्रमहरू पनि सञ्चालन भइरहेको हुन्छ। त्यस्ता बाटो त्यस्तो गलत गर्नेहरूलाई सचेतना गराउने, सचेत गराउने, त्यस्तो उहाँहरूलाई एक किसिमले चाहिँ कोचिङ गर्ने कामहरू पनि विभिन्न कार्यक्रमहरू ल्याइरहेको देख्छु मैले ट्राफिकहरूले पनि। अर्को कुरो चाहिँ मान्छेभित्रको नै सचेतनाको, मान्छेभित्रको चेतनाको कुरा हो। त्यो चेतना अभिवृद्धि गर्ने भन्ने गरेको कुरा चाहिँ के हो भने यो चाहिँ सरकारले वा ट्राफिकले मात्रै सक्दैन, विद्यालयले मात्रै सक्दैन, यो अभिभावकले पनि चाहिँ यसमा चासो राख्नुपर्छ। मेरो बच्चासँग लाइसेन्स छैन, गाडी किनिदिने, मेरो बच्चाले गाडी ड्राइभिङ स्कुलमा गएर सिकेको छैन, क्षमता छ कि छैन के छैन, उसले के भन्छ तुरुन्तै किनिदिने। जसले गर्दाखेरि के हुन्छ भने उसले त्यो मैले गाडी किन्नुभन्दा अगाडि ट्राफिक नियम कानुन के रहेछ त्यसलाई मैले पालन गरिनँ भने म दुर्घटनामा पर्छु, म अप्ठ्यारोमा पर्छु भन्ने कुराहरू सोच्न सक्दैन। र त्यसलाई अभिभावकको चासो पनि यसमा बढी हुनुपर्छ। र सायद होला अब ट्राफिक भन्ने विभागले पनि अभिभावकलाई सम्म पनि पुग्ने कार्यक्रम ल्याउनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
आजको कार्यक्रमले चाहिँ कस्तो के हो?
आजको कार्यक्रम चाहिँ अब विशेष गरेर अब यसले धेरै कुराहरू विद्यार्थीहरूसँग तपाईँहरूको अन्तर्क्रिया भयो, अझै विद्यार्थीहरूले जिज्ञासाहरू राखे, सबैहरूले पनि विद्यार्थीको जिज्ञासा उत्तर दिनुभयो। सडक दुर्घटना कसरी हुँदो रहेछ र त्यो दुर्घटना न्यूनीकरण कसरी गर्न सकिँदो रहेछ, त्यसलाई थप कुरा के के कुराले चाहिँ त्यसलाई चाहिँ मद्दत गर्दो रहेछ भन्ने कुराहरूको विद्यार्थीहरूमा पनि हुन सक्यो भने अर्को कुरा हाम्रो शिक्षक साथीहरू बसेर पनि जिज्ञासा राख्नुभयो। उहाँले पनि अब भोलि पर्सि अझै हामीले थप कुरा विद्यार्थीलाई के के कुराहरू सिकाउनु पर्ने रहेछ, के के कुराहरू चाहिँ उहाँहरूले भन्नुपर्ने रहेछ। त्यो जेब्रा क्रस मात्रै, ट्राफिक लाइटको कुरा मात्रै रहेनछ, त्योभन्दा अर्को कुराहरू पनि धेरै कुराहरू जोडिएका रहेछन् सडक दुर्घटना न्यूनीकरण गर्नलाई होइन भन्ने कुराहरू उहाँहरूले धेरै पनि बुझ्नु भएको छ। त्यो अनुसार भोलि बच्चाहरूको बिचमा कक्षामा जाँदाखेरि उहाँहरूले यसलाई कुनै न कुनै रूपमा खाली समयमा अथवा पढाउँदा पढाउँदै त्यो पाठसँग सम्बन्धित नभए पनि ल आज म पाठ पढाउनुभन्दा अगाडि तिमीलाई म ट्राफिक नियमको एउटा कुरा सिकाउँछु होइन, ल यसमा यो तिनवटा लाइट हुन्छ, तिनवटा लाइटमा यो लाइट हो, यो लाइट हुन्छ, जेब्रा क्रस यसको लागि हो होइन। अब भिडभाडमा छ भने हिँड्दाखेरि सडकमा हिँड्दाखेरि भिडभाड बनाएर हिँड्नु हुँदैन हामीले होइन, हिँड्नु हुँदैन। अनि सडकको कुन साइडमा हिँड्ने, लेफ्ट वा राइट कुन साइड हो भनेर त्यो कुरा पनि उहाँले एक एक मिनट कक्षा लिनुभन्दा अगाडि पनि दिन सक्नुभयो भने त्यो पनि धेरै ठुलो कुरा हुन्छ भन्दै विशेष धन्यवाद दिन चाहन्छु।
आजको यो 100 भन्दा बढी सहभागी रहेको यो उदयपुरको गाईघाटको कार्यक्रम आजका लागि समापन भएको छ। कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।